हेलो हेलो साथीहरू, सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। भन्दै आज चाहिँ भिडियो स्टार्ट गर्दैछु साथीहरू। अब यो हाम्रोतिर मात्र म भन्दिनँ होइन, यो अहिले 4-5 दिनदेखि चाहिँ यति गर्मी बढिरहेछ, यति गर्मी बढिरहेछ, त्यो मलाई मात्र होइन, यो सम्पूर्णलाई थाहा छँदैछ होइन। यस्तो गर्मी बढेको छ, गर्मी बढे सँगसँगै चाहिँ धान रोप्नुको मारामारी चलिरहेको छ साथीहरू हाम्रोतिर चाहिँ। अनि हाम्रो पनि अब भोलि चाहिँ धान रोपाइ हो, यस्तो छ खेत है। अब बिउ यहाँ उखालेर अब पुरै अब रेडी भइसकेको छ। अनि हाम्रो पनि भोलि चाहिँ साथीहरू धान रोपाइ छ होइन। अनि भोलिको दिन चाहिँ अब कसरी कटाउने भन्ने कुरा छ यहाँनिर। भोलि चाहिँ हामी बाँचिँदैन होला जस्तो भएर लागिरहेछ मलाई, यस्तो गर्मी बढिरहेछ होइन। अब के गर्नु, धान त रोप्नै पर्छ जति गर्मी भए पनि। अनि आजको यो भिडियो चाहिँ आजदेखि लिएर म भोलि पर्सि 3 दिनमा मात्रै यो भिडियो चाहिँ म एन्ड गर्छु होइन। अनि आज स्टार्ट गरेको, अब भोलि चाहिँ धान रोपाइमा मारामारी हुनेवाला छ साथीहरू। यस्तो अब दिउँसो चाहिँ पुरा पानी तातिएको हुन्छ नि त, त्यही भएर खेती गर्नलाई चाहिँ गाह्रो छ साथीहरू। अहिले चाहिँ म चाहिँ सुँगुरलाई नुहाइदिई ओरी अहिले म अस्तिदेखिको यहाँ लिचीको बिरुवा लिएको थियो क्या, अनि त्यो चाहिँ म अब रोप्न गइरहेको छु। मेरो पसिना देख्न सक्नुहुन्छ, चुट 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 गरेर। यिनीहरूलाई मैले अहिले भर्खर नुहाइदिएँ ओरी, यस्तो गर्मी थियो यिनीहरूलाई। अनि म चाहिँ यो चाहिँ रोप्न लागिरहेको छु यहाँनिर अब। अनि यो बिरुवा लिएको चाहिँ यति दिन भइसक्यो, यति दिन भइसक्यो, यो चाहिँ वडाले बाँडेको क्या। एकछिन म यहाँ शीतलमा बस्नु पऱ्यो, साह्रै भएन। यो लिचीको बिरुवा लिएको चाहिँ अब कति दिन भइसक्यो क्या, एकछिन बस्नै पऱ्यो साथीहरू, कति दिन भइसक्यो। अनि कहाँ रोपौँ कहाँ रोपौँ भएर म चाहिँ तनावले कन्फ्युजन भएर त्यतिको त्यतिकै छ क्या। अनि अहिले चाहिँ रोपिदिनु पऱ्यो साथीहरू। गर्मीले त यो यतिको गर्मी चाहिँ यो साल चाहिँ त्यति गर्मी भएकै थिएन, तर एक्कासी यति गर्मी बढ्यो, यति गर्मी बढ्यो। म यस्तै गर्मी भयो भने साथीहरू म कमिला रहेछ, मलाई कमिलाले खायो मरिन्छ, त्यही हो। घाम चाहिँ यस्तो लागिरहेछ नि पुरै हौ, टल्किरहेछ नि हौ नि आकाश त यस्तो छ क्या, यस्तो राम राम राम। अनि हालत कस्तो हुन्छ हौ, आकाशै यस्तो चम्किलो छ। अनि धन्न जे होस् अलिअलि हावा चाहिँ चल्दैछ घरिघरि र जे होस् बाँचिरहेको छ, नत्र भने हामी छिटै स्वर्गतिर प्रस्थान हुन्थ्यो होला भन्दै साथीहरू होइन। म अब लिचीको बिरुवा रोप्छु, अनि लिचीको बिरुवा रोपेपछि चाहिँ हजुरहरूलाई पनि देखाउँछु है त। लु है साथीहरू, मैले चाहिँ लिची चाहिँ रोपिसकेँ। यसलाई चाहिँ पछि यत्तिको हुन्छ, यहाँ झ्याम्म भएपछि शीतल होस् भनेर यहाँ रोपेको। यहाँनिर रोप्नु चाहिँ खोजेको थिएँ, फेरि यहाँनिर अर्कै बिरुवा लिएर रोप्नु पऱ्यो भनेर मैले यहाँ चाहिँ रोपिनँ, त्यहाँ रोपेको छु। मेरो हालत देख्न सक्नुहुन्छ, गर्मी कति छ भनेर थाहा पाइसक्नुहुन्छ, थाहा पाइसक्नुभयो होला मेरो अनुहार देखेर। यस्तो हालत खराब भएको छ नि हालत चाहिँ। अनि नेहा सर हिँड्दैछ हाम्रो चाहिँ ऊ पर। म बिहारे पनि देखाउँछु ल। बिउ उखालेर टक्कसँगले अब भोलिको लागि चाहिँ रेडी भइरहेछ हाम्रो। यो भोलि चाहिँ मरिन्छ होला। कुन्ताको कालो मान्छे, मेरो चाहिँ यहाँ सपलै हराइसकेको छ क्या। यस्तो छ, तातो न तातो बाफ, तातो न तातो बाफ, अनि मरिँदैन यस्तो भएपछि। यही तरिकाको गर्मी बढ्दै गयो भने साँच्चै होला यसपालि चाहिँ। तर यत्तिको गर्मी चाहिँ यो सालमा चाहिँ भएकै थिएन क्या साथीहरू। हाम्रो चाहिँ बिउ उखालेर चाहिँ रेडी भइसकेको छ, सक्यो बिउ उखालेर। अनि भोलि चाहिँ हाम्रो चाहिँ त्यो हो रोप्नुपर्ने, पर बाटोसम्म छ, यहाँ परसम्म साथीहरू। भोलि चाहिँ अब सबैको धमाधम छ अहिले चाहिँ बारीमा। जतिसुकै गर्मी होस् कि, तर कामको सिजनमा चाहिँ मान्छेहरू चाहिँ बारीभरि हुन्छन्, उफ उफ र आफ आफ गर्दै। यस्तै हो। हाम्रो केटाकेटीहरूलाई देखाउँछु ल म के गर्दैछ भनेर। मेरो पाकेर म सकिन आँटेको छु। मेरो घमौरो ननिक्लिने मान्छेको घमौरो निक्लेर यस्तो बिजोग। यो भिडियो बनाउँदैछु। यहाँ हाम्रो अर्को वरिष्ठ यहाँ गर्मीले यहाँ हाम्रो बोजू बिउ उखालेर आउनुभएको छ। यहाँ छ हाम्रो केटाकेटीहरू। अन्त मेरो छोरा साधु बाबा भएर सुतिरहेछ क्या यहाँ चाहिँ, चिनिँदै छैन। आम्मा, ओइ नदेखाउनु पर्यो। ऐ राम राम राम, हेर त यिनीहरू आज स्कुल छुट्टी भएको, मस्त मोबाइलमा सबैजना। यस्तो मान्छेहरूले नि पढ्छ, स्कुलको फी मात्र तिर्नु। उफ, मरेँ म मरेँ। यति साह्रो चाहिँ कहिले भएको थिएन जस्तो लागिरहेछ आज मलाई। यहाँ फुल फेरि यस्तो फुलिरहेछ कि आम्मामा, घाम कस्तो लागेछ घाम। मेरो छोरा यस्तो सुतिरहेको छ कि साधु बाबा भएर। बोजूले पुरा पाउडर धसिदिनु भएछ क्या, म चाहिँ तलतिर गएको बेला। उफ, मरेँ म। साथीहरू, आजको दिन मेरो के अरे हालत हेर्नु सक्नुहुन्छ, मेरो कपडाको हालत हेर्नुहोस्, यति मैला भएको छ। आज चाहिँ म यति कामहरू गरेँ। अनि मैले चाहिँ यहाँ टक्क फुल रोप्नको लागि यहाँ पट अस्ति ल्याएको थिएँ कि, यिनीहरूलाई चाहिँ टक्क यहाँ यस्तो दामी मल भेटेँ क्या मैले अघि, अनि त्यहाँबाट टक्क भरेँ। मेरो हालत देख्न सक्नुहुन्छ, माटो भरेर यस्तो हालत भएको छ। अब आजको लागि चाहिँ साथी यति नै हो भिडियो होइन। अब भोलि चाहिँ धान रोपाइको दिन के के हुन्छ कस्तो हुन्छ हजुरहरूसँग पक्कै पनि सेयर गर्ने नै छु होइन। आजको लागि चाहिँ साथीहरू यति नै हो। अब रात पनि पऱ्यो, खानासाना बनाउनु छ। फुलहरूमा आज अलिक मलहरू पनि लाएँ नि त, यताउति गऱ्यो, त्यही भएर अब झमक्कै भयो। अनि त्यही हो आजलाई चाहिँ यति साथीहरू। भोलि फेरि भोलि के हुन्छ कसो हुन्छ हजुरसँग सेयर गर्ने छु। ओके, हेलो हेलो साथीहरू, आज चाहिँ डे 2। हामी चाहिँ घाम देख्न सक्नुहुन्छ यस्तो छ। आज बिहानै चाहिँ 12 पाती पानी पऱ्यो होइन, सानो पानी परेन। अहिले चाहिँ यहाँनिर घाम लागेर हामी चाहिँ चिसो बोकेर जाँदैछौँ साथीहरू। खेतालालाई हामी चाहिँ अघि यहाँ दुईवटा खुट्टी चाहिँ रोपिसक्यौँ है, रोपिसक्यौँ। हाम्रो खेतालाहरूमा देख्न सक्नुहुन्छ। छिटो हिँड, छिटो हिँड। हामी चाहिँ चिसो लगेर जाँदैछौँ साथीहरू। यस्तो यहाँनिर यस्तो छ, यति रोप्नुपर्ने छ, तर घामले सकिन्छौँ जस्तो छ साथीहरू। मेरो हालत टोपी लाएर टक्क म हिँड्दैछु। छिटो हिँड, छिटो हिँड, लु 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 लु, हिँड हिँड हिँड। ढालेँ हौ मैले। यहाँ हाम्रो खेतालाहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ म छु साथीहरू। गर्मीले चाहिँ आज चाहिँ हामी सकिन्छौँ होला, घाम यस्तो छ लागेको। यहाँ चाहिँ अस्ति रोपेर मान्छेहरूको हरियो भइसक्यो। लु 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 लु, ऊ पर होइन, त्यो पर चिसो दिनुपर्छ। यहाँ खेतालाहरू देख्न सक्नुहुन्छ, मलाई देख्न सक्नुहुन्छ। ए, मस्तीमा धान रोप्नु हुँदैछ है साथीहरू। यस्तो दामी हावा चलिरहेछ नि यहाँनिर। यहाँ चाहिँ चिसो खानु बोलायो, कोही आउनुहुन्न यहाँ। आफूलाई यहाँ छिटो छिटो शीतलमा चाहिँ रोपिहालौँ भनेर म चाहिँ कस्तो भइरहेँ। छिटो छिटो आउनुहोस् सबैजना, चिसो खाइदिनुहोस्। यहाँ हेर न, चिसो बाँड्नु आएको अरे। यस्तो भैँसी हेर न कराएको, फेरि भैँसी आत्तिएर भैँसी सकिन आँटिसक्यो। यस्तो दामी हावा चलिरहेको छ यहाँ चाहिँ। ओहो ओहो ओहो, ल आउनु है, आउनु छिटो।
चिसो त्यही भइरहेछ।
लु है लु, चिसो खान आउनु हुँदैछ अब सबैजना। चिसो सिसो बाँडेर हामी चाहिँ फटाफट फटाफट रोप्छौँ साथीहरू। ल गाइस, मेरो हालत देख्न सक्नुहुन्छ। आम्मामा, यस्तो गर्मीले म चाहिँ मर्न लागेको छु। बल्ल बल्ल धान चाहिँ रोपिसक्यौँ होइन। मेरो हालत चाहिँ यस्तो छ। म चाहिँ अब नुहाउँछु साथीहरू, पाकेर म मर्न लागेको छु। हेलो हेलो साथीहरू, आज चाहिँ डे 3 होइन। अनि आज डे 3मा चाहिँ अब केबाट स्टार्ट गरौँ भन्दा चाहिँ हिजोकैबाट स्टार्ट। हिजो चाहिँ अब क्या यस्तो भयो के अरे साथीहरू, अब यो धानहरू नरोपेको मैले लगभग 2 वर्ष जति भयो होइन। अनि यस्तो अब खेतीको कामहरू चाहिँ धेरै नगरिसकेपछि चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। अनि मलाई चाहिँ हिजो चाहिँ मेरो यो जिउै क्या काक्रा कुक्रुकै भएको थियो साथीहरू। अनि मैले हिजो धेरै भिडियोहरू क्याप्चर गर्नै सकिनँ। अनि म थकितै भएर थाकेको थिएँ, अनि त्यही भएर अनि त्यही हो। अनि रोप्न चाहिँ तर छिटै सक्यौँ, किनकि अब मान्छे धेरैजना थियौँ नि त, धेरै भेलिएको थियो। अनि गर्मी अहिले अरूभन्दा नि अहिले लास्टै गर्मी परेको छ नि त साथीहरू। अन्त गर्मीको कारणले गर्दा पनि अब हामी मान्छे धेरै भेलिएको थियौँ, त्यही भएर यो रोप्न चाहिँ छिटै नै रोपिसक्यौँ, तर पनि मलाई चाहिँ लास्टै गाह्रो भयो। अनि कस्तो हिँड्न बस्न नि नसक्ने स्थितिमा पुगेको थिएँ क्या म। अनि त्यही भएर मैले भिडियोहरू चाहिँ धेरै चाहिँ अब त्यही हो क्याप्चर गरिनँ, सकिनँ पनि। अनि होस् है भनेर मैले गरिनँ साथीहरू, त्यही हो। अनि आज चाहिँ डे 3, अनि मैले अस्तिको दिनबाट भिडियो स्टार्ट गरिरहेको छु। मैले चाहिँ डे 3मा मात्र म भिडियो एन्ड गर्छु है भनेको थिएँ साथीहरू, त्यही हो। अनि अब काम चाहिँ जे होस् धान रोपिसक्यो, ढुक्क भयो। अब धान रोपिसक्नु चाहिँ ठुलो, म चाहिँ कसरी रोपिसक्नु होला भइरहेको थियो क्या, किनकि गर्मी छ यस्तो, अनि पानी पुरा तातिन्छ दिउँसो, अनि कसरी सक्ने होला भनेर मलाई चाहिँ ठुलो तनाव चाहिँ धान रोपिसक्नु थियो। जे होस् हिजो सक्यो होइन, ढुक्कै छु म, आनन्द भइरहेको छ आज चाहिँ। अनि आजको दिन भनेको चाहिँ आमा छोरा, मेरो छोरासँग बाझ्ने जुध्ने त्यही घरमा बस्ने हो। मेरो छोरा लास्टै जिद्दी भयो, जिद्दी त अब सानैदेखि नै थियो, लास्टै अब घाममा कुद्छ नि त अहिले, अब भित्र राखिरहनु, अब भाइ बाहिर नहिँडोस् भन्छु म घाममा, अब उसको ज्ञान छैन, बुद्धि छैन, त्यो खालि फेरि बाहिर कुद्नु खोज्छ क्या, बाहिर कुद्नु खोज्छ। त्यही हो, आमा छोरा बाझ हो बसो, त्यही हो साथीहरू। आज चाहिँ मेरो दिन त्यसरी नै जान्छ। अनि अलिअलि कामहरू छ मेरो, अनि त्यही हो अलिअलि गर्छु, के हुन्छ कसो हुन्छ। अब खासै मेरो त्यस्तो केही छैन साथीहरू, गर्मी त्यस्तै छ, अब बाहिर हिँड्न पनि सकिँदैन, त्यही हो। अब भित्रको भित्र दिनभरि भनेको भित्रबाट बाहिर निक्लिन सकिँदैन यस्तो घाममा, बरु भित्रै नानीसँग बाझ्ने, नानीलाई रुवाउँदै भए पनि भित्रै बस्नुपर्ने हुन्छ। त्यही भएर के हुन्छ कसो हुन्छ हजुरहरूसँग सेयर गर्नेछु। आज चाहिँ मेरो भिडियो एन्ड गर्ने दिन हो साथीहरू, त्यही हो, के हुन्छ कसो हुन्छ हजुरसँग सक्छु सेयर गर्छु, हेर्दै गर्नु होला। स्याबास, गुड गर्लहरू, कति मजाले खेल्नु भएको हो। अनि अलिक मजाले खेल्नुहोस् है भाइ। हस्, मजाले बनाउनु। उहाँ भाइ त अघि उला सबै बालुवा लायो टाउकोमा। अब चाहिँ एकछिन है त स्कुल जानुलाई भाइ त अघि उठ्ने बित्तिकै आज ब्याग बोकेर रेडी भएको छ। अब बालुवाले ला सबै टाउकोमा लायो, चिला खोइ सबै बालुवा लायो। नगर न नानी, यसले लु लु लु, आम्मामामामा, अनुहार त के हौ यस्तो यसले, आम्मामा, बेलुन सानो फुलिँदै छैन त नि। ओहो हो हो, कामदारीहरू पनि कति छ। अँ त्यसले हो सिँगान चुहाएको हेर त, हिजो दिनभरिको कोक खाएर यस्तो। गाई चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ, मेरो छोरा खालि मलाई तल जाम तल जाम भन्छ, उहाँ मलाई तानेको हेर्नु न यहाँ। लु हिँड न आफै, तिमी आफै हिँड। बिहानै उठ्छ अनि ब्याग बोक्छ, अनि ब्याग बोकेर स्कुलको निउ गयो, दोकान गयो, अनि त्यहाँबाट के के किनी माग्यो, अनि त्यहाँबाट हिँड न लु अगाडि, म बोक्दिनँ, म त घर गएको। कता जाने लु भन, कता जाने? छी छी छी, कता जाने भन त, मलाई देखाऊ अनि मात्र लान्छु। कहाँ जाने? कता? ए उता जाने? लु हिँड न त, हिँड लु। यता जान्छ अरे, यता जान्छ अरे, दिमाग खराब पार्छ, घाम यस्तो लागिरहेछ। कुद कुद कुद। कहाँ हिँडेको नानी, कहाँ हिँडेको? ऊ पनि आउँदैछ त, ऊ सिँगान निक्लिरहेछ अहिले। म चिसो लागेर ठुस ठुस परेर सिँगान चुहायो, हिँड्नु होइन। लु यिनीहरू घर गएर कपाल कोरेर आउनुपर्छ अहिले ल, दिदीहरूसँग। आएन म फेरि। लु मेरो हातमा समय हिँड न त। मुख धुधी गर्ने अनि अर्को लुगा लाउने अनि जाने ल नानीलाई। म यहाँ त यस्तो घाम लागेको छ, यस्तो घाम लागेको छ साथीहरू। आज चाहिँ डे 3, अनि हामी चाहिँ आमा छोरा चाहिँ यहाँ बाँध्दै घरमा बसिरहेको अवस्था। यहाँ ल्याङ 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 गर्छ कि बिहान बिहान उठ्छ अनि ब्याग बोक्छ, स्कुल जाने भन्छ, दिदीहरूसँग पछ्याउँछ खालि। ए यहाँ गर्मी। अब हात मुख धुने अनि अर्को लुगा लाउने अनि जाने ल। के मागेको? के माग्दैछ मलाई? मह माग्दैछ, मह।
एउटा सानो बट्टामा मह राखेको, केटाले मह माग्छ। उलु मह खानु हुँदैन नानी, अघि मैले दिएँ। अब स्कुल जाने कि नजाने भन त? दोकान जाने कि नजाने? अब हातमुख धुने अनि म लान्छु। ल भाले लैजा त, भाइलाई बोकेर लैजा भाले। अब यिनीहरूले बोकेर लान्छ भाइलाई, लैजा लु। साह्रै मलाई यहाँ ल्याङल्याङ गर्दैछ कि, लैजा भाइलाई, लैजा उता बोकेर, जेसुकै होस्। उहाँ हेर त, सिँगान सिँगाइसकिसक्यो। खोइ खै न, यही लुगाले पुसिदिन्छु। हातमुख धुने अनि साह्रै ल्याङल्याङ गरौँ। हेर्नुहोस् यस्तो रिसा घमण्डी, रिसा घमण्डी यहाँ हेर्नुहोस्, यस्तो घमण्डी जिद्दी। आउन हातमुख धुनु, मुख धोएर लान्छु भन्दा पनि मान्दैन। आउनु लुगा लगाइदिन्छु ल। आउनु, आउ, आउँछ आउँछ मेरो नानी आउँछ। लु म फकाएँ। अनि म लुगा लगाएर लाग्छु त तल, तल जाने हो। कहाँ जाने मलाई देखाउ त। अब चाहिँ आउ लुगा लगाएर जाने ल। आउँछ मेरो बल्ल बल्ल भएको साथीहरू, यस्तो घमण्डी जिद्दी चाहिँ आउँछ लु। लुगा लगाएर ब्याग बोकेर जाने। ल ल ल, यो लुगा लाउने अनि जाने ल। ए, भुइँमा नराख्नु अरे हौ। ल्याउनु बोकी गर्छु म। ल्याउनु। भुइँमा नराख्ने ब्याग। ए ब्याग भुइँमा नराख्ने। भयो ल अब चाहिँ। ल्याउ लु म बोकी गर्छु। ए म बोक्छु, यसरी राख्छु ल यहाँ काखमा। आऊ लु यता। आऊ आऊ आऊ। फेरि म त अहिले जान्छु नि छोडेर फेरि। आऊ लु म लुगा लगाइदिन्छु नि त अनि जाने। आउँछ लु आऊ। यस्तोसँग सकिन्छ। आउँछ मेरो नानी आऊ। अनि उतालो कप केक किनिदिन्छु नि त अनि दोकानमा। ल त्यसो भए म गएको ल, बाई बाई। अहिले म जाँदा मलाई नपछाउनु ल। ए होइन होइन, म छोडेर कहाँ जान्छु? अनि त नि मेरो मायाको त नि, म छोडेर जान्छु त मेरो कामलाई। अब नानीलाई म लुगा लगाइदिन्छु, अनि नानीलाई म जाने ल। अम्मो, कसले करायो? कसले कराउनु भयो? सिरियस भयो, सिरियस। यस्तो घमण्डी छ नि, आम्मामा, मेरो छोरा जस्तो घमण्डी त कोही छैन जस्तो लाग्छ क्या मलाई घरिघरि त नि। ल ल ल, अब म नानीलाई लुगा लगाइदिन्छु अनि बुबु खाने अनि जाने ल। बस्ने को हो? आमामामामा, सिगान त नानीको त। छ्या। लु ब्याग बोकेर लु हिँड लु, जाने होइन। अघि त नि बुरुक बुरुक उफ्रिँदै थियो त। ब्याग कहाँ छ नानीको ब्याग? ला अघि कहाँ पानीमा बसेछ? म त दिमाग खराब भयो अब मेरो। त्यत्तिकै जाओस् अब। स्कुल गयो जानुलाई अघि रेडी भएको कि अहिले सबै कपडा भिजाएको रहेछ। अब एकछिन म धोबिदिन्छु म नानीलाई। लु तिम्रो ब्याग बोक लु। लु लु ब्याग बोक, किन लाने ब्याग? ब्याग बोकेर अब मेरो छोरा स्कुल जान्छ। लु अर्को पनि छिटो हात लगाऊ यता। लु हिँड लु, गयो हिँड। कपडा भिजाएको रहेछ, अब आएर मात्र फेरिदिन्छु। अहिले चेन्ज गर्दै लु कुदा छिटो कुदा, ऊ गइसक्नु भयो दिदीहरू। मेरो छोरा स्कुल जाने बहानाले ऊ तल दिदीहरूसँग पुऱ्याउँछ अनि दोकान जान्छ, 10 रुपियाँको मिठाई खान्छ अनि घर फर्किन्छ। गयौँ साथीहरू घाममा टल्किँदै। मेरो दोकान जाने काम पनि छ कि, अनि त्यही भएर लगाएको, नत्र म त लाँदिनँ चाहिँ थिएँ। तर आजकल बानी भइरहेको जाने। तल बाटोमा गाडी आउँछ। कुदा कुदा हिँड्दै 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 जान्छ नि एक्लै। फेरि टिप्नु थालौ। म गएको है लु। आउँदैछ मेरो पछि पछि, मेरो पछि पछि आउँदैछ मेरो पछि। यस्तो कुद्छ, हिँड्छ नि हिँड्नु त। लु दिदीहरू गइसक्यो, छिटो हिँड न। छि गोबर छि।
बस आयो अरे। उहाँ पुगिसक्यो दिदीहरू चाहिँ। ए, धान रोप्नलाई पुरा रेडी हुँदैछ। यहाँबाट मेरो ससुरा चाहिँ आली लाउनु हुँदैछ है, खेताला जानुपर्छ आज। पुगेछन्। लु कुदा, लु कुदा छिटो। हिँड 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 हिँड। ऊ आयो, म त जान्छु पो बरु, मलाई आँखै हेर्नु सक्दैन घाम। उहाँ माथि घाम कस्तो टल्किरहेछ। हिँड फटाफट फटाफट। ऊ म त गएको, यसरी खेल्दै खेल्दै हिँड्छ अनि कसले रुँगिबस्छ। म त गएको। ऊ गाडी आयो दिदीहरूको, अब जानुहुन्छ। लु दिदीहरू गयो नानी, ऊ बस आयो। दिदीहरूको बस आइसकिसक्यो। उहाँ आउँदैछ एउटा, ढल्किँदैछ भर्खर। आसमा दिदी चाहिँ अब गइसक्यो, तिमी चाहिँ अब हेरिराख्न टल्किँदै गयो। अब बाई बाई गर यहीँबाट। के गरेको तिमी? कहाँ हिँडेको? कहाँ जाने नानी? कहाँ जाने? देखाउ त मलाई। खालि झोला बोक्छ अनि चप्पल लाउँछ र खालि ऊ चाहिँ तल जानु खोज्छ। अनि अघि दिदीहरूलाई स्कुल पुऱ्याएर आएको होइन? कहाँ जाने अब तिमी? कहाँ जाने? केक किन्नु जाने भनेको यो ब्याग अनि ऊ त जुत्ता निकालेर रेडी भएको क्या मेरो छोरा चाहिँ नि। हिँड्दाखेरि नयाँ जुत्ता लाउनुपर्छ, नयाँ कपडा लाउनुपर्छ, ब्याग बोक्नुपर्छ भनेर थाहा छ उसलाई। ऊ केक खानु जाने भनेको ब्याग बोकेर रेडी भइरहेछ मेरो छोरा चाहिँ। आमामामा, यता हेरिदेऊ न हौ। त्यो छि नानी, फाया गर्ला त, फाया लु फाया। त्यो त छि त मुखमा लाउनु हुँदैन ल। खै आइ बलुवा फाया गर्ला लु, फाया फाया लु। आऊ यता, घाम छ, यता आउनु, घाम छ, बाहिर जानु हुँदैन ल। यता आऊ लु। चप्पल बेगर चाहिँ मेरो छोरा एकछिन बस्नु सक्दैन, चप्पल चाहिँ उसको खुट्टामा हुनैपर्छ। राति सुत्दा पनि चप्पल लाएर सुत्नुपर्छ हौ, अनि सकिन्छ। अच्छा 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 साथीहरू, मेरो छोरा चाहिँ यता आउन नानी, भित्र बाहिर जानु हुँदैन ल। यता आउनु, यता भित्र बस्नुपर्छ हामी त। ए ब्याग बोक्ने लु भयो, अब राखी गरौँ। भोलि बिहान फेरि दिदीहरूसँग स्कुल पुऱ्याउनु जानुपर्छ दिदीहरूलाई यो ब्याग बोकेर ल। अब आजलाई भयो ल, फेरि बोक्ने? ए लु बोक न त लु, हात खोइ। ए लु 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 लु। कपडा फेरिदिनुपर्छ एक एक छिनछिनमा, फोहोर गर्छ, भिजाउँछ। 3 चोटि भइसक्यो अहिले, अब बेलुकासम्ममा कतिचोटि पुग्ने हो। लु हिलो हिरो हिरो, कम्ती हिरो भएन मेरो नानी त। छि नानी त फाया गराउँछु फेरि। यस्तो चाहिँ मुखमा लाउनु हुँदैन भन्दैछु नि म फेरि अस्तिदेखिको। यो चाहिँ फाया, छि फाया गला। त्यो त छिप त नि। अब नानी र म अहिलेसम्म दोकान जानुपर्छ नि त ल। ल दोकान कहाँ छ देखाइदेऊ त मलाई एकचोटि। ए उता छ दोकान। उसलाई दोकान खालि मलाई ऊ चप्पल लाउनु लाउँछ अनि नानी अहिले जानु हुँदैन भरे घाममा। खालि चप्पल लाउनु लाउँछ अनि त्यहाँबाट ऊ हिँडाउनु लाउँछ। घाम छ, म त जाँदिनँ अहिले त। मलाई चप्पल लाउनु कम्ती बाठा छ। ल ल ल, भुइँमा राखिदेऊ अनि म लाउँछु। म उयो लाउँछु नि त, यो पुरानो चप्पल, यो नलाउनु अरे, खालि यो भित्रबाट भित्र राख्छु, यो निकालिदिन्छ मलाई लाउन। र कम्ती बाठा छैन नि मेरो छोरा त। राम राम राम, ज्ञानी न ज्ञानी छ नि। अनि बोकेर अझै यस्तै गर्नुपर्छ उसलाई। यस्तो घाममा यसरी बोकेर हिँडाउनु कसले सक्छ? कसले सक्छ? म सक्दिनँ। भोलि पर्सि तिम्रो बाबा आउनुहुन्छ अनि बाबाले बोकेर डुलाउनुहुन्छ ल। म चाहिँ सक्दिनँ। यस्तो घाममा टल्केर यहाँ कुन्ताको यहाँ सेतो मान्छे यहाँ सेतो भइसकेको छ तिम्रो आमा यहाँ। आमामा हात पोल्यो। हँ? के छ पाखाने? ए पाखाने बाई बाई गर्दै बोजूलाई बाई बाई।
पा खान्छ अरे ओ मेरो काले पा खाने अरे हो। ल ल बोजू बाई बाई भन्दै न, यहाँ बस न, म पा लिएर आउँछु नानीको। नानीको पा छ यहाँ तातो पानी। ल त्यो चिसो खानु हुँदैन। ल ल ल यहीँ नानीको पा। ए ऊ त्यो खानु खोज्दैछ, ऊ त्यो बदलको त्यो चिसो, यो त तातो दबाईको दबाई पानी। आऊ छिटो आऊ न, मेरो नानी ज्ञानी हो कि होइन? आउ आउँछ नि यो खाने। त्यो त छी लागेको छ त्यसमा, छी। ऊ त्यो चिसो पानी खानु खोज्छ कि उसलाई यहाँ तातो पानी बनाइदिइरहेको छु। चिसो लागेर फेरि चिसोहरू देख्नु हुँदैन, चिसोहरू त आमै सासले टिप्छ उसको त फेरि चिसोहरू भेटेपछि। कोक स्प्राइट ड्यु त देख्यो भने त नसकिन्जेलसम्म त फेरि छोड्दैन नि मेरो छोराले त। ज्ञानी भएको अहिले पनि यहाँ बसेको अहिले। अब हाम्रो आमा छोराको दिन चाहिँ यसरी नै बित्छ आज दिनभरि साथीहरू। अब यो भिडियो चाहिँ यति नै हो साथीहरू। अब आजलाई चाहिँ यति नै, फेरि नेक्स्ट भिडियोमा भेटौँला भन्दै बाई बाई सबैजनालाई। नानी यता हेर त, बाई बाई गरिदेऊ त, यता हेर न, बाई बाई गर त, बाई। खोइ नानी ज्ञानी पो त, छिटो बाई गर त, बाई। अलु बाई बाई। माया माया आ कस्तो ज्ञानी छ मेरो छोरा। बाई बाई सबैजनालाई, फेरि पनि नेक्स्ट भिडियोमा भेटौँला।